बालेनजीको चाहिँ एउटा व्यक्तिगत स्वभाव चाहिँ कस्तो छ भने त्यो पोजिसन चाहिँ दुई किसिमको हुन्छ भन्छ कि, एउटा चाहिँ पर्सनल पावरको पोजिसन हुन्छ, एउटा चाहिँ पोजिसनकै पावर हुन्छ कि। त्यो प्रधानमन्त्री भवन पाउने त पोजिसनल पावर भयो, पोजिसनल पावर त विगतमा थुप्रै थुप्रै पटक रिपिटेडली लियो नि त, तर पर्सनल पावर चाहिँ रिफ्लेक्ट भएन नि त। उहाँ पर्सनल्ली पावर कस्तो छ भने थोरै बोल्नुहुन्छ धेरै काम गर्नुहुन्छ भन्ने देखिन्छ नि त, होइन? अब ठ्याक्कै गर्नुपर्ने त्यही हो, के बोल्नै पर्दैन। तपाईँले चाहिँ आएको सरकार आएको 2-3 महिनाभित्र तपाईँले बाटोमा हेर्दाखेरि फिल हुनु पऱ्यो कि ट्राफिक जाम कम भएको फिल हुनु पऱ्यो, मालपोतमा जाँदाखेरि चाहिँ ग्राहीलाई चाहिँ सेवाग्राहीले चाहिँ नमस्ते गरेको चाहिँ देख्नु पाउनु पऱ्यो, बिना पैसा घुस दिएको र आफ्नो सेवा सुविधा लिन पाएको हुनु पऱ्यो। जस्तो म तपाईँलाई एउटा ग्यारेन्टी भन्छु, त म श्रम मन्त्रालयको जिम्मेवारी लिने क्रममा चाहिँ हामीले 2-3 वटा ऐतिहासिक कामहरू गऱ्यौँ। जस्तो श्रम मैत्री बनाउने हिसाबले चाहिँ हामीले शुल्कहरू घटाइदियौँ। तपाईँले अहिले पनि भन्नुहोस्, त्यहाँको वैदेशिक रोजगार विभाग जुन छ त्यहाँ चाहिँ श्रम स्वीकृति अहिले बिना पैसा हामीले जान थाल्यौँ भन्ने कुरा आम नागरिकले भन्छ मलाई, एक पैसा पनि दिनु पर्दैन, किनभने त्यहाँ नेतृत्वदेखि लिएर सम्पूर्ण कुरा हामीले चेन्ज गऱ्यौँ। भनेपछि भोलि यो कुरोको फिलिङ त हरेक ठाउँमा आउनु पऱ्यो नि।